ट्रम्पको दोस्रो कार्यकालको तीनवटा जियोपोलिटिकल फ्ल्यास पोइन्टहरू छन्: युक्रेन, इजरायल र ताइवान, जसको टार्गेट प्रतिद्वन्दीहरू क्रमशः रसिया, इरान र चीन हुन्। सबैभन्दा पहिले चर्चा गरौँ, ट्रम्पको दोस्रो कार्यकालमा युक्रेनमा जारी युद्धको अवस्था के होला त? ट्रम्प नेतृत्वको अघिल्लो प्रशासनले रुस कमजोर हुँदै गएको शक्ति हुनाले उसँगको सम्बन्धलाई सामान्यकरण गरेर अमेरिकी सुरक्षाको चुनौती बनेको चीनलाई काउन्टर गर्ने रणनीति अपनाएको थियो। तर बाइडेन प्रशासनले डिक्लाइनिङ पावर र राइजिङ पावर दुवै खतरनाक हुने भएकाले रसियालाई पूर्ण रूपमा कमजोर पार्ने रणनीति अपनायो। अफगानिस्तानबाट अमेरिकी सेनाको लज्जाजनक वापसी र उक्त वापसीले नेटो गठबन्धनमा देखिएको खटपटको फाइदा उठाउँदै रसियाले फेब्रुअरी 24, 2022मा युक्रेनमाथि आक्रमण गर्यो। युक्रेन युद्ध।